जम गरेर आउने हामीलाई बस्ने
इन्डियादेखिको मान्छे आउँछ यहाँ।
इन्डिया, नेपाल, यो अधिराज्यभरिको मान्छे आउँछ यहाँ, तर यो हाम्रो धर्म स्थल भएन, यो अरू राम्रो बनाउनु पर्यो भन्ने चाहिँ हामी
बसाउनु पर्यो। बस्ने ठाउँ पहिलो देवघाट, दोस्रोमा उत्तरवाहिनी हुने थियो हजुर। हेर्नु
यसलाई धेरै राम्रो बनाउनु पर्यो।
चाहन्छौँ।
मेयर साहेबले पनि यसलाई उच्च बनाएर लानु पर्यो। मेयरको नाक अझै अझै ठुलो बनाउनु पर्यो। यो यस्तो भएन ले हामीले भोट दिन पाइयोस्।
अर्को साल फेरि हाम्रो मेयर साहेबले फेरि जितेर भोट दिन पाइयोस्, हामी त्यही।
तपाईँ यहाँ पुजारी हुनुभएको कति वर्ष हुनुभयो?
यहाँ त हामी त 7 वर्षदेखि, 7 वर्ष भइसक्यो।
एक वर्ष भयो। अनि यहाँको वातावरण कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्छ।
यहाँको अनि व्यवस्थित हुनु पऱ्यो नि त। कोही बाबाहरू त उहाँ पुलमा सुत्छ,
त्यो त पुलमा सुत्छ, तर व्यवस्थित हुनु पर्यो र गरी त्यही हो।
कर्जना नगरपालिकाले हेर्ला नि त यहाँको दुःख शास्तिहरू त।
कहाँ हेर्छ।
कर्जना नगरपालिकाले हेरिहाल्छ नि, किन तपाईँहरू चिन्ता लिनुहुन्छ बाबा? आनन्दले सुती सुती खानुहोस् न।
अब हाम्रो साधु सन्तले दुःख गरेर खाइरहेछ त चिन्ता के त कुरै हो।
यो जुन उत्तरायणी तथा पर्यटकीय स्थल संरक्षण गर्ने कसको अधिकार छ यसमा?
अब अहिले चाहिँ नि जो हेर्नुपर्ने त मेयरले हो, खासमा नगरपालिकाले हेर्नुपर्ने, किनभने त समिति छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। आज म धार्मिक तथा पर्यटकीय स्थल उत्तरवाहिनीमा छु। आज मैले यहीँका बाबाहरू, बस्ने बाबाहरूसँग कुरा गरेका थियौँ, तर उहाँहरूले भन्नुभयो यहाँ हामीलाई केहीको व्यवस्था छैन, हामीलाई नगरले पनि हेर्दैन, ठेक्का लगाउँछ, तर हामी बाबाहरूलाई सुविधा केही छैन भनेर। त्यति मात्रै होइन, उहाँहरूलाई बस्ने ठाउँसम्म नभएको गुनासो गर्नुभयो। वडा नम्बर 1 का वडा अध्यक्षज्यूले पनि समस्याहरू समाधान गरिदिनु पर्यो भन्ने म आग्रह गर्दछु। यसै विषयमा यहाँको बाबासित मैले अन्तर्वार्ता लिएको छु, तपाईँले हेरिदिनु होला। धन्यवाद। ओम नमः शिवाय।
श्री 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 1008 श्री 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 माता कमलेश्वरी गङ्गा उत्तरायणी घाट हो, उत्तरायणी गङ्गा भनिन्छन् होइन। यहाँ टाढा टाढाबाट होइन, हाम्रा नेपालमा भएका धेरै टाढा टाढाबाट आउने, यहाँ नुहाउने, पूजापाठ गर्ने धेरै ठुलो धर्मस्थल हो नि। यहाँको बारेमा त अब प्रख्यातै छ नि।
तपाईँहरू चाहिँ बाबा या जोगी या साधु हुनुहुन्छ? तिनवटा
हामी जोगी हो।
जोगी हो तपाईँहरू।
हजुर,
तपाईँको चाहिँ शुभ नाम
मेरो नाम हो कोइलावीर बाबा।
अनि हजुरको?
कालभैरव बाबा।
यो उत्तरवाहिनीमा बस्न थाल्नु भएको कति वर्ष भयो तपाईँहरू?
यो हामी 2 वर्ष काटेर तेस्रो वर्ष टेक्यौँ। हामी दुई भाइ यताउति गरेर झार सारी फारेर यताउति सरसफाइ गरेर होइन अहिलेसम्म यतिसम्म गरेर ल्याएछौँ। तर के छ भन्दाखेरि अब यिनलाई हेर्नुपर्ने त खास नगरपालिकाले हो नि,
हजुर। कुन नगरपालिका पर्यो यो?
यो कर्जना नगरपालिका पर्यो,
कर्जना
कति नम्बर वडा पर्यो?
वार्ड नम्बर 1 हो।
वडा नम्बर 1।
अनि उनीहरूले हैन आजसम्म न एक मुठी दाल चामल हैन कि जोगी के अवस्थामा बसेछ हैन। यहाँ सबसे पहिले कुरो के छ त पानी व्यवस्थित छैन। टाढा टाढाबाट व्यक्तिहरू आउँछन् हैन, थाकेर आउँछन्, ए बाबा पानी छैन भन्छ हैन।
हजुर
अब यहाँ पानी भए पो म पानी पिलाउनु त, र पनि अब नसके नसके पनि हैन हामी दुई भाइ के जान्छौँ, ऊ त्यहाँबाट तलबाट ल्याएर राखेको हुन्छ गाग्रीमा, पानी दिन्छौँ, पानी खान्छ। यो भएन नि। अब के छ अर्को कुरो, अब यहाँ पिकनिक स्थल जस्तो बनाइदिएर हैन लथालिङ्ग बनाइदियो। अब पिकनिक खान्छन् तल गएर हैन, अब के गर्छ त बियरको बोतल ल्याएर माथि फुटाइदिन्छन् हैन, तल पनि बियरको बोतल फुटाएको छ पुरै यतिकै छ।
हजुर।
अब साउनको
खोलामा बियरको बोतल धेरै भयो।
बेलामा अस्ति एकजना भक्त दुईजनाको खुट्टा पनि काट्यो हैन। अब त्यस्तो त्यस्तो अवस्था यहाँ छ।
कसो कमजोरी जस्तो लाग्छ तपाईँलाई?
अब यो सबै नगरपालिका अब लिएपछि नगरपालिकाको कमजोरी भयो नि।
नगरपालिका वडा अब वडाको नगरपालिका वडाहरूले हेर्नुपर्ने हो नि,
वाडा र समिति त अब चाहिँ अहिले भन्न मिल्दैन, किन भन्दाखेरि पहिले थियो, अहिले चाहिँ यो समिति छैन, किन त नगरपालिकाले लिइसकेपछि समितिलाई हटाइदिएको हो।
छ कि छैन?
के गर्छ अहिले त साउनमा एक महिना होइन, वर्षमा एक महिना आउँछन्, समिति लगाउँछ, त्यो ठेका लिन्छ, त्यो पैसा गएर नगरपालिकामा बुझाइदिन्छ। अनि त्यसमा नगरपालिकाले अब हेर्नुपर्ने हो नि, अब यहाँ सरसफाइ हुनुपर्ने होइन, वातावरण अब पुरै अब गिजिक्क हुन्छ, त्यहीँ दिसा पिसाब गर्दै हुन्छ, यतै फोहोर हुन्छ, उता खाना खाएर फाले हुन्छ होइन। अन्त त्यो सरसफाइ कसले गर्ने होइन, नगरपालिकाहरूले हेर्ने हो नि।
हजुर।
कि त समिति बनाउनु पर्यो, समिति गठन गरेर दिनु पर्यो, होइन भने अब कि त अब ल अब यहाँ बस्ने अब को छ त्यसैलाई व्यवस्थित गरेर ल 2-5 के छ दुई चारजना लेबर खटाएर हुन्छ कि होइन, के गरेर हुन्छ, यसलाई सरसफाइ गरेर मजाले मिलाएर यसो घेरबेर गरिदिएर एउटा फुल हुन दिँदैन। अब हामी रोप्छौँ, आएर गाई गोरुले खाइदिन्छ, अब दिउँसो त जोगाउँछौँ, राति आएर खाइदिन्छ, त त्यसलाई के गर्ने?
लिएर घेरा
धार्मीक तथा पर्यटक स्थल भन्छ होइन, अनि यहाँ उत्तरायणी मेला लाग्छ एकचोटि, एकचोटि बोलबम लाग्छ।
हजुर
अनि त्यसमा पनि अहिले नगरपालिकाले जुन यहाँनिर ठेक्का लगायो भन्ने सुने मैले होइन, के यो साँच्ची हो?
हजुर। ठेका लगायो नि, ठेका लाग्यो, ठेका लागेर अनि उनीहरूले अब खै एक कतिमा लाग्यो होइन, ठेका चाहिँ लगाएको हो।
ठेका लगायो। 1,30,000मा कि 50,000मा ठेका लगायो।
ठेका लगाइसकेपछि अब खै उनीहरू आएन, अनि त्यसपछि म आफै सरसफाइ गर्दै थियो, अनि कुन चाहिँले भिडियो हालिदिएछ मेरो होइन, अनि बाबाजीले सरसफाइ गरेको, अनि लाजे मर्दो भएर अनि फेरि दुईजना पठाइदियो, त्यो पनि राम्ररी सरसफाइ गरेन। ल ठिकै छ, र पनि के छ त यसलाई संरक्षण गरौँ होइन। उत्तरायणी यो उदार भयो, नगरपालिकाले हेर्नुपर्ने, किनभने त समिति छैन, पहिले समिति थियो र समितिलाई अब भन्न मिल्थ्यो।
अनि नगरपालिकाले ठेक्का कहिलेदेखि ठेक्का लगाएको यो?
यो नगरपालिकाले ठेका मात्रै त्यो साउनमा एक महिना लाग्ने हो र कार्तिक पूर्णिमामा एक दिन लाग्ने हो। हजुर।
सरसफाइ कार्यक्रमहरू त तपाईँले सुनाइहाल्नुभयो होइन, अनि भन्दाखेरि त यहाँ त अब नगरपालिकाले यो बिहान बेलुका पूजापाठको लागि तपाईँहरूलाई केही सुविधा दिएको होला नि त नगरपालिकाले?
अब भन्न त नहुने होइन, आजसम्म त खै तेल अगरबत्ती पनि सोधे पनि छैन, ल्याएर त दिने परे जाओस् होइन।
छैन छैन
के गरी बस्नु भएको छ बाबाजीहरू आएर यसो हेर्न त हेरेर गएको हो, भन्न त अब कतिपल्ट भनेको हो होइन, तर अहिलेसम्म पुरा गरेको छैन। पानी पनि ल्याइदिन्छु भनेको थियो होइन, यो ऊ झुप्री पनि बनाइदिन्छु भनेको थियो। अब पानी पर्दाखेरि अब यस्तो चुहिन्छ होइन, हार्मोनियमहरू थियो, नालहरू थियो, सबै बिग्रेर गइसक्यो मेरो होइन, सबै लाथालिङ्ग भइसक्यो।
ए नगरपालिकाले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
अब नगरपालिकाले के गरिदिनु र? अब यसो सबसे पहिले त यहाँ गर्नुपर्ने कर्तव्य के छ त यहाँ घेराबेर हो है, अनि पानीको व्यवस्था सबसे पहिले ठुलो, कि पानी छैन कि पर परबाट आउँछ, टाढा टाढाबाट मान्छेहरू आउँछन् होइन, अब उनीहरूलाई पानी हुँदैन, अब धमिलो पानी हुन्छ होइन। अब जोगीहरू आउँछन् त हामी त अब यहाँ बस्ने जोगी ल ठिक छ, यहाँ माछा मासुको पसल छ त त्यहीँ धुवाइ हुन्छ, दुनियाँ दिवाना हुन्छ, ल अब हामी घिन मान्दैन अरे। तर टाढा टाढाबाट आएको त्यो जोगीहरूले एकपल्ट हेरेपछि ऊ घृणा मान्छन्, दुनियाँ दिवाना गर्छन्। हेर्नुपर्ने कर्तव्य त अब उनीहरूको हो नि, अब आफूले गर्न सकेन त अब गरिरहेछ। अब पहिले अब यस्तो जङ्गल थियो होइन, अब अहिले यस्तो उज्यालो छ।
अनि तपाईँहरूले यो जुन बिहान बेलुका छ नि पूजापाठ गर्नलाई यो जुन एउटा भजनको लागि एउटा माइकहरू यहाँ व्यवस्था गरिदिएको छ कि छैन त नगरपालिकाले?
छैन छैन,
खानेकुरा व्यवस्था छैन, माइकको व्यवस्था गरिदिनु।
धार्मीक तथा पर्यटक स्थल भन्नु चाहिँ र नगरपालिकाले पनि बाबालाई नहेर्ने, यो सरसफाइ नगर्ने, अनि यो त भएन नि त नि बाबा।
अब हुन त अब राम्रो राम्रो अब सानोतिनो मन्दिरहरूमा होइन बजेट ल्याएर यताउति गरेर सबै ठाउँमा व्यवस्थितहरू गरेछ।
नगरलाई हेरे हुँदैन।
तर अब खै के भएको यो उत्तरायणीमा कसको के लागेको हो होइन, अब को को यहाँ खुट्टा तान्ने छ, अब त्यो भगवान् जाने, अब म त केही जान्दिनँ होइन।
तपाईँलाई कसको चाहिँ कमजोरी जस्तो लाग्छ?
अहिले म अब अहिलेको वातावरण लिएर अहिलेको यो उसमा हेर्दाखेरि अहिले कमजोरी त नगरपालिकाकै हो, किनभने नगरपालिकाले हातमा लियो नि त,
नगरपालिका
अनि नगरपालिकाले हातमा लिएपछि चाहिँ अनि यो पनि त यहाँ पनि त सरसफाइ हुनु पर्यो, राम्रो व्यवस्थित हुनु पर्यो।
सबै थोक हुनु पर्यो नि, व्यवस्थित हुनु
सबै
अनि
पर्यो,
हुनु पर्यो।
यहाँ जुन निजी बस्छ अनि
त्यो टाढाबाट आउँछन् त्यहाँ खोलामा त्यो बोतलहरूलाई पिकनिक ठाउँ छुट्टै बनाइदिनु पर्यो। यो जहाँ धार्मिक ठाउँमा आएर पिकनिक यो गर्न यो राम्रो भएन। यहाँ अब धार्मिक क्षेत्रमा त अब उहाँ कहाँ कहाँ टाढादेखि आउँछन् यहाँ नुहाउनको लागि, खुट्टा खोलामा जान्छन् त सिसाले खुट्टा काटेर फर्किआउँछन् होइन।
त्यो पनि व्यवस्थित मिलाउनु पर्यो, नगरपालिकाले नै हो त्यो सरसफाइ गर्नुपर्ने।
यति यो पुलदेखिको यो शमशान घाटदेखिको मुनतिर र यो पुलदेखि माथितिर यति चाहिँ रोक्नु पर्यो यो नगरपालिकाहरूले। यति चाहिँ
संरक्षण गरौँ होइन, अरू केही होइन, उत्तरायणीलाई बनाऊँ, यो उद्धार भयो, सारा संसारको मन्दिर बनिसक्यो।
यहाँ जाँड खाने रक्सी खानेहरू अब खाउन्, बसेर खाउन् नखाउन् होइन, तर खाइसकेको चिजलाई चाहिँ टिपेर कहाँनिर लगेर राख्ने हो त्यो राख्ने ठाउँमा चाहिँ लगेर राखिदिनु। त्यो जहाँ पायो त्यहीँ छोडिदियो भने कहाँ कहाँदेखिका आएका हुन्छन्, बुढाबुढी आएका हुन्छन्, खाली खुट्टाले गएका हुन्छन्, त्यो सिसाले खुट्टा काटिदिएको छ। अब अस्ति बोलबमको बेलामा पनि त्यसरी काटिदियो। यो त नगरपालिकाको कमजोरी हो नि त। उसले अब जिम्मा लिइसकेपछि
अब हामीलाई ढिलो पनि हुँदैछ, हामी भिक्षाटन गर्न लाग्नुपर्छ, नत्र फेरि के खाने हो। अनि यसो केही जानेछ अलिकति गुरुको कृपाले यसो झारफुक गऱ्यो होइन, अनि त्यसरी गरेर अब यहाँ जिन्दगी कटाइरहेछ। अब कोही अब पहिले हामी दुईजना थियौँ, अहिले 4-5 जना भएको छ होइन। अब 4-5 जनाको परिवार पनि त ठुलो भयो, अनि त्यसमाथि पनि 2-4 जना फेरि थपिन्छ, अनि फेरि कहाँबाट आउने हो त? त्यो व्यवस्थाहरू कसले गरिदिने?
वडा नम्बर 1 का वडा अध्यक्षसँग केही गुनासो सुनाउनु भएन तपाईँहरूले?
सुनाउनु त कति सुनाएको हो सुनाएको हो नि, बोल्न त कति बोल्नु भएको हो, खै अहिलेसम्म के गरेको छैन।
पर्यटन तथा धार्मिक स्थलमा बजेट त छुटेको होला नि त यो उत्तरवाहिनी उसको लागि।
यहाँ धेरै बजेट धार्मिक क्षेत्रमा कुन चाहिँ क्षेत्रमा बजेट परेको छैन होला अहिले, सब ठाउँमा त बजेटै बजेट छ नि।
छैन, यहाँ जोगीलाई थाहा छैन
अनि तपाईँहरू यहाँ पूजापाठ गर्नुहुन्छ, यहीँ बस्नुहुन्छ होइन? सुत्ने ठाउँ चाहिँ कहाँ हो?
हजुर। अब भन्न त नहुने, हाम्रो छत बनाइदिनु भएको छ पुल होइन, अब रातभरि पुलमा गएर सुत्छौँ, सिधा कुरा हो, पुलमा गएर सुत्छौँ, पानी पर्दाखेरि आएर यतैतिर यो झुप्रीमा अरेस लाग्छौँ।
हजुर हजुर हजुर।
अब उतातिर गयो हावाले हान्छ, पानीले भिगाइहाल्छ, उतातिर पनि गयो नाङ्गै छ, उता पनि सुत्न गयो पानीले भिगाइहाल्छ, हावा हान्छ नि त, अनि हावा हुन्डरीमा त्यो त मिल्दै मिल्दैन।
अनि त्यो घर छ नि त घर त्यो, अनि ताल्चा के यहाँ पनि जो व्यक्ति यो ठाउँमा यो जुन संरक्षण गरेर बस्छ उसलाई दिने हो नि त त्यो धर्मशाला भनेको।
ऊ घरमा त ताल्चा हो नि, भोटे ताल्चा हुन
अनि ताला किन लाग्छ त यसमा? यो कि राजनीति हस्तक्षेप हो यसमा पनि?
त्यो गाउँ कमिटीमा थाहा होला त्यो गाउँ
त्यही हो, त्यो होला नि, त्यो नगरपालिकाको हातमा छ त्यो पनि
होइन, नगरपालिका नि बुझ्नुपर्ने हो नि त। बौद्धिक मेयर साहेबहरू हुनुहुन्छ, वडा अध्यक्षजीहरू हुनुहुन्छ, बुझ्नुपर्ने हो नि त उहाँहरूले।
होइन।
के भने यहाँ बस्ने बाबा कसले राम्रो काम गरेछ, कसले यहाँ संरक्षण गरेछ, त्यसलाई दिनुपर्छ कोठा। अहिले तपाईँहरूको अहिले भन्दाखेरि यहाँ पूजापाठ गर्नुहुन्छ, बेलुका भएपछि के अरे पुलमुनि जानुहुन्छ सुत्नुलाई
पुलमाथि छतमा,
पुलमाथि।
छतमा।
पुललाई हामीले छत बनाएको छ बाबा, तपाईँहरूको छत छ होइन, भगवान्ले अब सबलाई दिएछ, तर हामीलाई खाने सबलाई पछि फेरि अनि त्यसपछि फेरि धुनी,
हजुर हजुर भन्दा गर्मी महिनाभरि छतमा, जाडो महिना चाहिँ भित्र ढुक्नुहुन्छ होला सुरुङबाट। जुन समितिले ताला लगाएको यो
अनि समिति नगरपालिकाले ताला लगाएको नि
हजुर हजुर।
नगरपालिका बाबाहरू त सुत्ने ठाउँ दिनु पनि तपाईँहरूले यो कुराहरू मेयर साहेबलाई दर्शाउनु भएको छैन?
भनेको हो, उहाँले भन्नुभएको थियो दिन्छ भनेर होइन, तर आइपुगेन।
के भन्नुहुन्छ त उहाँले? हजुर। अब नगरले जिम्मा लिएपछि हाम्रो मेयर साहेबले पनि बुझिदियोस् र हाम्रो वडा अध्यक्षज्यूले पनि बुझिदियोस्, किनकि यो ताला लगाएर राख्ने ठाउँ होइन, यो धार्मिक तथा पर्यटक स्थल हो। जो यहाँ निजी बस्नुहुन्छ र जो यहाँ पूजापाठ गरेर बस्नुहुन्छ उहाँलाई चाहिँ कोठा दिनुहोस्। रात परेपछि पुलमाथि सुत्नुहुन्छ अरे, भोलिपर्सि जाडो महिना आएपछि चाहिँ पुलमुनि भित्र बस्नुपर्छ अरे, धुनी तापेर बस्नुपर्छ अरे। कृपया मेयर साहेब या हाम्रो वडा अध्यक्षज्यूले पनि बुझिदियोस् कि तपाईँहरूले यहाँ त्यो ठेक्का लागेको रकमले चाहिँ यहाँनिर तपाईँहरूले विकास गरिदिनुहोस्। उहाँहरूको गुनासो, अरू गुनासो केही छ तपाईँहरू भन्नु?
पानी छैन, राम्रो पानी छैन।
अनि अर्को कुरो अनि
ओ त्यो मन्दिर अब त्यो अर्को एक वर्षमा त पल्टिने बेला हुन्छ, त्यो बाटो त्यहाँ भत्केर गइसक्यो भित्रभित्रैबाट, त्यहाँ पनि हेरेको छैन।
पुरै गइरहेछ होइन, भत्किरहेछ। गङ्गा मन्दिर पुनर्निर्माण गर्नुपर्ने होइन, गङ्गा मन्दिर चाहिने जो बन्नुपर्ने, गङ्गा मन्दिर बनेन, पुरै भत्किसकेको हो।
हजुर
हेर्नमा बाहिरदेखि अलिकति राम्रै देखिन्छ, तर भित्र गएर राम्ररी जुम गरेर देख्यो भने त्यो पुरै भत्केको त्यो सबै त्यो अब अलिकति चलायो भने पनि झरिहाल्छ सिमेन्टी, त्यसलाई रिपेयर गर्न पनि नमिल्ने त्यस्तो अवस्थाको छ।
नाम चाहिँ कमलामाई अनि यहाँ काम चाहिँ चोरी चपाटी खाइ।
दुःख सुख होइन कटाइ नै रहेछौँ होइन, सङ्घर्ष गरेकै छौँ उत्तरायणी बनाउने भनेर होइन।
हजुर।
अब के गरी हुन्छ, अब समाज लागेर हुन्छ कि समिति लागेर हुन्छ कि हैन, नगरपालिका लागेर हुन्छ कि हैन, जोगी लागेर हुन्छ कि हैन, जे लागेर भए पनि अब यो उत्तरायणीलाई बनाउनु पर्यो।
नगरपालिका लागेर हुन्छ।
अब
यसमा राजनीति हस्तक्षेप कसैले नगरोस्,
कोही दुईजना
राजनीति गुन्डागर्दी दादागिरी नलागोस्
नलागोस्।
कोही दुईजना चारजना कोही बाहिरदेखि आइपुगेपछि उनलाई यसो घाँस कपासको यसो हैन खाने व्यवस्था भइदिए, पानीको व्यवस्था भइदिए हैन, अरू के छ र?
धार्मिक क्षेत्रमा, यति चाहिँ हुनु भएन।
ल त धन्यवाद है हजुरहरू।
हजुर, जय शम्भु,
ल जय शम्भु।
जय शम्भु। ल ओम आदेश जय हो कमलामाई, हर हर गङ्गे।
जय शम्भु।
नमस्कार,
नमस्कार,
हजुरहरू कहाँदेखि आउनुभयो होला?
हामी बन्दीपुर सिराहा।
ए, यहाँ के को लागि आउनुभएको?
यहाँ अब आज औँसी बाबा तार्ने तर्पण दिउँ भनेर आएका हौँ। अब हाम्रो यो त धेरै मूल्य, यो देवघाटभन्दा ठुलो
धार्मिक तथा पर्यटकीय स्थल उत्तरवाहीनी त कर्जना नगरपालिकाले ठेक्का दिइसक्यो भन्ने कुरा आयो, कि यो सत्य हो?
थाहा छैन, यो गराउनु पर्यो, ठेक्का लिनु पर्यो, अब हजुरहरूले पनि यो भन्नु पर्यो।
होइन होइन, यो यसपालि यो सालदेखि चाहिँ ठेक्का लागिसक्यो भन्ने कुरा आएको छ क्या, अब नगरपालिकाले ठेक्का दिइसकेको छ अरे यसपालिदेखि भन्ने।
यो थाहा छैन त हजुर, थाहा छैन हामीलाई, यो नसुनेको कुरा पर्यो, यो थाहा छैन।
नसुनेको कुरा हो। अब खोला बेचेर खानु चाहिँ नहुने हो।
खोला बेचेर खानु हुँदैन।
अब के थाहा।
यो खोलो बेचेर खाएपछि यो 10 वर्ष पछाडि यो हाम्रो उहाँ भन्छन् कि रातो खोलो जस्तो गरी सुकेको थियो, 10 वर्ष पछाडि यो उत्तरायणी त्यसै गरी सुक्छ। यो ढुङ्गा, यो बालुहरू यो उठाउन दिनु हुँदैन, उठाउन नदिउँ भनेर चाहिँ मैले योभन्दा अगाडि पनि मैले यो कुरो राखिराखेको थिएँ, तर मान्छेले मानिराखेका छैनन्। मान्छेहरू यसैमा डुबिराखेका छन्, बालुवा बेचेका छन् खाएका छन्, ढुङ्गा बेचेका छन् खाएका छन्, तर मलाई यो कति पनि यो हामीलाई यो मन परेको छैन। र यो हाम्रो एकदम यो देवघाटभन्दा ठुलो हुने, यो हेर्दाखेरि पनि ल तपाईँहरूले पनि हेर्दाखेरि हेरिदिनुहोस्, यो हजुरहरूले पनि कति राम्रो ठाउँ छ यो, यो देवघाटभन्दा पनि ठुलो हुने ठाउँ हो। तर यति बनाएर यति हामीले देखेर मर्न पाए हामीलाई हुने थियो भन्ने चाहिँ हामीलाई ठुलो आशा लागिराखेको छ।
कर्जना नगरपालिकाले ठेक्का दिइसकेपछि अब यो व्यवस्थित त गर्ने नै छ होला।
कर्जना नगरपालिकाले ठेक्का लिएपछि यो उत्तरायणमा हाम्रो केही बन्न दिँदैन। 3 वर्ष हाम्रो ऋषि बाबाले यहाँ आएर पुराण लाउनुभयो, 3 वर्ष बस्नुभयो। 3 वर्ष बसेपछि उहाँलाई एउटा धर्म लक्ष्मीनारायणको मन्दिर बनाइदिएदेखि म यहाँ बस्छु भन्ने उहाँले ठुलो चाहना गर्नुभएको थियो। उहाँ बस्नुभएको भएदेखि यो हाम्रो देवघाट बन्थ्यो। तर यहाँको भक्तहरूले बस्न दिनु भएन। उहाँ जानुभयो, कहाँ जानुभयो, लक्ष्मीनारायणको मन्दिर बन्ने अझै उहाँलाई आउने विचार छ, आउनुहुन्छ। हाम्रो यो ठाउँलाई हामीले देवघाट बनाउनु पाए हुन्थ्यो भन्ने हाम्रो ठुलो इच्छा हो। तर हामीले उठेर बोल्यो भने हावाले लान्छ, बसेर बोल्यो भने कसैले सुन्दैन। त्यसले गर्दाखेरि हामीहरू अब बुढाबुढी भइयो, भोलि हामी मरेको बेला हाम्रो लास घरमै हुन्छ, हाम्रो ल्याइदिने मान्छे छैन। त्यस कारणले हामी एकल महिला भएकाले गर्दा यहाँ एक एकवटा झुप्री हाल्न पाएदेखि हामी धर्मस्थान भनेर यहाँ बस्थ्यौँ। हाम्रो यहाँको नदी थियो, यहाँको बसाइ हुन्थ्यो। हामीलाई मर्दा पनि लगेर यसो तान्दै तान्दै नै फालिदिन्थ्यो होला नि भन्ने हाम्रो आश्वासन थियो। तर हामीले त्यो गर्न पायौँ हजुर। ल के कसो हुन्छ कसरी हो त्यो चाहिँ मिलाएर हजुरले एकदम यो चाहिँ
अनि भन्दाखेरि तपाईँलाई पहिले र अहिलेमा यो उत्तरवाहीनी धार्मिक स्थल तपाईँलाई परिवर्तन भएको अनुभव भएको छ?
परिवर्तन पहिले र अहिलेमा धेरै परिवर्तन त भएको छैन, त्यही पनि अब परिवर्तन पहिला पहिलाको उहिले उहिलेको हेरिकन थोरै थोरै हुन्थ्यो। अझै अझै परिवर्तन हुन्थ्यो यहाँ, तर दिएनन्। यहाँका भक्तहरूले नदिएर यस्तो भइरहेको छ। यो
अब केही विकास हुन्छ कि यहाँ?
त्यो चाहिँ सुनेको छैन, थाहा छैन कुन खालको विकास हो। हामीलाई चाहिँ एकदम धर्मस्थल चाहिएको छ है। देवघाटको जस्तो घर चाहियो, त्यो यहाँको बस्ने ठाउँ, त्यहाँ मन्दिर नदी नुहाउने ठाउँ। हजुर हामीलाई यो चाहिँ एकदम ठुलो इच्छा थियो क्या। अर्थात् हामीलाई केही चाहिएको होइन।
यो कर्जना नगरपालिकाको मेयर साहबलाई के भन्नु चाहनुहुन्छ त?
मेयर साहेबले अब राम्रो गरेर यसलाई धर्मस्थल बनाएर
बनाउनु
इन्डिया, नेपाल, यो अधिराज्यभरिको मान्छे आउँछ यहाँ, तर यो हाम्रो धर्मस्थल भएन, यो अरू राम्रो बनाउनु पर्यो भन्ने चाहिँ
बसाउनु पर्यो। बस्ने ठाउँ पहिलो देवघाट, दोस्रोमा उत्तरवाहिनी हुने थियो हजुर। हेर्नु,
यसलाई धेरै राम्रो बनाउनु पऱ्यो। मेयर साहेबले पनि यसलाई उच्च बनाएर लानु पऱ्यो। मेयरको नाक अझै अझै ठुलो बनाउनु पऱ्यो। यो यस्तो भएन।
अर्को साल फेरि हाम्रो मेयर साहेबले फेरि जितेर भोट दिनु पाइयोस्।
हामीले भोट दिन पाइयोस्, हाम्रो चाहना छ, इच्छा पुरा हाम्रो त्यति छ।
हाम्रो यो देवघाटभन्दा ठुलो होस् भन्ने चाहिँ हामी चाहना गर्छौँ।
इच्छा हाम्रो चाहना त्यही हो।
सबैको चाहना त्यही हो।
ठाउँ पनि ठुलो राम्रो देवघाटै जस्तो छ हेर्नु।
उत्तर वाहिनी नन्द बाबा भनेको सानो कुरा हो हजुर, सानो कुरा हो यो नन्द बाबा।
त्यही त त्यहाँ नन्दबाबा बस्नुभएको छ, यहाँ उत्तर वाहिनी छ।
हेर्नु नन्द बाबा,
यस्तो बस्ने ठाउँ, यस्तो बस्ने स्थानमा एक दिन आएर महिलाहरूले बस्न पाए, महिला हुन् पुरुष हुन्, पितृ जति यहाँले
यहाँ पितृ जति यहाँ ल्याएर राख्ने अनि अन्त हामी तीर्थव्रत जाने, यो राम्रो कुरा हो।
होइन होइन,
हाम्रा पितृ बाजे बोजै आमा बुवा, मेयर साहेबको पनि आमा बुवा यहीँ थन्क्याउनु भएको छ, हाम्रो पनि यहीँ हुनुहुन्छ।
अनि
भोलि हामी पनि अब बोक्ने मान्छे युवक बाहिर, बुढाबुढी मरिगए हामीलाई माया कसले गर्ने भन्दा नन्द बाबाले।
ल त आज त्यति भयो, धन्यवाद है तपाईँहरूलाई।
हामीले यहाँ बस्न पाउनु पर्यो, एउटा एउटा कुटी पाउनु पर्यो।
हवस् ल,
ल त
त्यति हो हाम्रो भनाइ, त्यति
हामी पैसा
ल,
हाम्रो केही छैन।
हामीसँग छैन,
मेयर साहबलाई तपाईँले त्यही दिने होइन सुझाव?
हजुर हामी
मेयर
हामी यही दिने हो, हामी यही
मेयर साहेबलाई केही मेयर साहेब
ल ल फेरि भन्नु, मेयर साहबलाई के दिने?
मेयर साहेबलाई हामी यही भन्न भनेर चाहिँ हामीले बस्न पाऊँ, राम्रा राम्रा घडेरी बनाऊँ।
मेयर साहेबलाई हामी यही सूचना दिने, हामीलाई बस्न पाउनु पर्यो। यहाँ
हामी नै मात्रै भन्दैनौँ, हामीभन्दा धेरै अरू मान्छेहरू पनि
सब भक्त दुःख पाएका भक्तहरू जतिले
संसारका भक्तहरू आएर बस्न पाउने, त्यति मात्र
संसारका भक्तहरू आएर यहाँ बस्ने
यसलाई
आएर यहाँ बस्नु
पाउन्, राम्रो गरी राम्ररी बस्न पाउने,
उज्यालो पारेर रमझम पार्नु पर्यो। सरसफाइ पानीहरू सबै व्यवस्थित हुनु
सरसफाइ।
सरसफाइ, पानी
पर्यो।
यहाँको एकदम मेयर साहेबको एकदम ठुलो मानमाथि मान होस्।
बत्ती हामीलाई यो सबै एकदम सुविधा हुनु पर्यो।
इज्जत हुनु पर्यो उत्तर बाहिनीको।
यो सबै
उत्तर बाहिनी भनेर लेखेर मात्रै हुँदैन हजुर।
उत्तर बाहिनीको हिसाबले मेयर भएन, इज्जत भएन, इज्जत भएन, उत्तर
इज्जत भएन,
हो,
बाहिनीको इज्जत भएन गुरु हामीलाई त्यति मात्रै
यो सरसफाइ हुनु पर्यो, यहाँ राम्रा राम्रा घर बन्नु पर्यो।
अनसन एउटा बाबाले अनसन पानी मात्रै पिएर यहाँ कोटी होम चलाउनु भयो।
चाहियो।
आज त्यो कोटी होमको इज्जत खोइ
कहाँ
इज्जत खोइ हो।
आज?
3 वर्ष बसेर कोठी होम लाउनु भयो, पानी धरी खाएर अन्न नखाइकन
एउटा बाबाले कहाँदेखि आएर अनसन बसेर ऋषि बाबाले त्यत्रो कोटी होम चारै उत्तर दक्षिण पूर्व पश्चिम
3 वर्ष, 3 वर्ष
थोरै बस्नुभयो, थोरै दुःख गर्नुभयो
पूर्व मेची पश्चिम महाकालीदेखिको बुढीहरू आएर यहाँ होम हालेको ठाउँको आज दशा हेर्नु। होम होइन, आज यहाँ के छ, यहाँ के छ, यहाँ
तर मेयरको इज्जत भएन, मेयरको इज्जत भएन।
वडा नम्बर 1 का वडा अध्यक्षले के भन्नु चाहनुहुन्छ?
भन्नु उहाँलाई हामीले भन्नु
उहाँहरूले पनि गरिदिनु भन्न हामी चाहन्छौँ।
उहाँको पनि पितृहरू यहीँ हुनुहुन्छ।
उहाँहरूले पनि, उहाँहरूको पनि ठुलो इज्जत हुन्छ, इज्जत मान्छौँ नि त हामी, उहाँहरूले पनि गरिदिनु भन्ने हामी चाहन्छौँ।
त्यही त, यहाँ आएर बस्नु भएको छ त उहाँहरूले पनि गर्नुपर्छ। एक नम्बरका वार्ड अध्यक्षले पनि गर्नु पर्यो।
आज हामी गाडी रिजर्भ लिएर देवघाट जान्छौँ, देवघाटका भक्तहरू पनि यहाँ आउनु पर्यो।
यो पर्यो हो,
आइरहेछन् खोलामा, हेर्नु न।
अनि यस्तै ठाउँमा आउने, उहाँ देवघाटमा त कस्तो व्यवस्था छ हेरिस त, त्यहाँ पनि त वडा
दुनियाँ हरेक कुराको व्यवस्था छ, उहाँहरू जानुहुन्छ।
तर
अध्यक्षले होला नि त।
देवघाटका भक्तहरू आउँदा यहाँ बस्ने ठाउँ चाहियो एक दिन, खै बस्ने ठाउँ
अनि सुनिसो, अनि यहाँका मेयर, उपमेयर, अध्यक्ष, सदस्य यिनीहरूको पनि त इज्जत हुन्थ्यो,
व्यवस्थित भएन। यहाँ हामीलाई व्यवस्थित राम्रोसँग हुनु पर्यो।
आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान चाहिँ गर्ने अनि आफ्नो गाउँ आफै घृणा नगर्ने, यो राम्रो कुरा हो?
ठुलो मान्छे हुन्थ्यो, आफ्नो गाउँ आफै बनाऊ भन्ने हुन्थ्यो।
यो भएन, आफ्नो गाउँ आफै बनाऊ भन्ने त संसार अभियान छ कि छैन?
यो होइन। अभियान चाहिँ निकाल्ने,
छ
भनेपछि आफ्नो गाउँ आफै बनाऊ, आफ्नो गाउँ आफैले हेर्नु गरौँ।
नजिकको तीर्थ हेला टाढाको राम्रो।
नजिकको तीर्थ हेला भयो, यो तीर्थलाई हामीले सदुपयोगमा ल्याउनु पर्यो।
यो तीर्थ तीर्थै हो हजुर। यो उत्तर बाहिनी भनेको आजको मात्र नन्द बाबा
ल त ल त
ल नमस्ते,
कमलामाई।
ल ल नमस्ते, ल धन्यवाद।
नमस्ते।
ओम शनि बाबा की सारे संसार के पूर्ति करते हुए अपने भिखारी की धर्म की रक्षा, पापों के विनाश की, जय महाकाल की। यो कमलेश्वरीमा म घुम्नु फिर्नु डोल्नु आएको थियो। यहाँ कुनै व्यवस्था साधु छोडेर अर्को मान्छेले हेरिरह।
अनि बाबा तपाईँ कति वर्ष हुनुभयो यहाँ आएर बस्नुभएको
हाम्रो त भर्खर 2 महिना भयो हाम्रो साधु सन्तले बसिरहेछ। सबैभन्दा अगाडि हाम्रो राईमण्डलको बाबा बसन्त नाथ बसिरहेछ, त्यसको छोरा एउटा चेला राम छ, एउटा कोइलावीर छ, दुईटा चेला छ।
यहाँ? अनि बाबा, अनि तपाईँलाई यो धार्मिक तथा पर्यटकीय स्थल उत्तरवाहिनीमा अब यसमा के गर्दै हुन्थ्यो नगरपालिकाले जस्तो लाग्छ तपाईँलाई?
अब यसले त हाम्रो हिसाबमा त के पनि बुझाउँदैन हजुर। यो भर्खरै साबुनको ठिका लगायो।
कसले लगायो?
अब हाम्रो त सुनाइमा आएको छ, नगरपालिकाले लिएछ।
तपाईँ हचमै बोल्नुहुन्छ।
यहाँ एउटा पानी खानुको धारा छैन, कल छैन। सबैभन्दा मेन कुरा त पानीको हो। पानी बिना यो उत्तरायणी गङ्गामा मान्छेले छरपटाइरहेछ।
नाम चाहिँ उत्तरवाहीनी धार्मिक तथा पर्यटकीय स्थल उत्तरवाहीनी, व्यवस्था चाहिँ केही छैन।
के छैन।
कसको कमजोरी जस्तो लाग्छ तपाईँलाई?
अब जो यहाँको नेता मेन छ, नगरपालिका लिएको छ। अब नगरपालिका कसकोसँग लिएछ, कुन मन्त्रीदेखि लिएछ त्यो त मलाई थाहा छैन। साधु र मागे चाँगेर आफ्नो झारफुक गरेर यहाँ जीवन चलिरहेछ, चलाइरहेछ।
अनि भन्छ नि तपाईँलाई नगरले महिना महिनामा के अरे पूजापाठको लागि पैसा दिन्छ अरे भनेर सुन्थ्यो, हो?
एउटा अगरबत्ती त दिए छैन, कसले सकल देखाउनु आएको छैन कि जहिलेदेखि यो सावन मेला खतम भयो त कसरी खाइरहेछ, कस्तो अगरबत्ती जलिरहेछ।
अनि भन्दाखेरि बाबाहरूले सुत्ने ठाउँ यही हो तपाईँको?
हजुर हजुर, यही पनि टाँगेर जय कमलेश्वरी जय भोलेनाथ गरिरहेछु, तपस्या गरिरहेछु।
अनि धर्मस्थलमा राजनीति चल्छ?
चलेको छ,
यहाँ पनि राजनीति राजनीति।
राजनीति राजनीति छ यहाँ। साधुको दुश्मन साधु छ सबैभन्दा पहिले।
तालाको घर पनि ताला लागेछ, बाबाहरू बस्नु पाउँदैन।
ताला लागेको पाउँदैन पाउँदैन। ऊ कसैले भाडा दियो भने त नोटको पछाडि खुल्छ, बाबाको नाम पर खुल्दैन।
बाबा नोटको पछाडि खुल्छ, बाबाको नाममा खुल्नेवाला छैन।
खुल्नेवाला छ।
यसमा सबै राजनीति हस्तक्षेप।
अच्छा, अगर इन्डिया सरकारको यो जग्गा रहथ्यो त वो नहर कुनेर हरिद्वारको जगमगाइदियो। यत्रो पावन शुद्ध मिथिला नगरीको नदी कमला बिमला सरजुग धाम, अब हो सरजुग सीताराम। यो कस्तो सीताराम हो? यत्रो सुन्दर धार्मिक जग्गाको नर्क बनाइरहेछ यो नगरपालिका। त आज मेयर त फल्ना मन्त्रीले बजेट भेजिरहेछ कि खाइरहेछ? बाबा सबको त कुनै थाहा, बौला बनेर आफ्नो राम राम गर्छ। जो सुख नुन भात लेखेको छ ईश्वरले त्यही पाइरहेछ आफ्नो राम राम। हे कमला माता, सारे संसार के पूर्ति करके हमें भी एक मुट्ठी दे जाला।
अब नगरपालिकाले ठेक्का लगायो होइन धार्मिक तथा पर्यटकीय स्थललाई कर्जना नगरपालिकाले। अब कर्जना नगरपालिकाले हेरिहाल्छ नि, किन तपाईँहरू चिन्ता लिनुहुन्छ बाबा? आनन्दले सुती सुती खानुहोस् न।
अब हाम्रो साधु सन्तले दुःख गरेर खाइरहेछ त चिन्ता के त कुरै हो। आफ्नो भागको भगवानको माथि खेपिरहेको छु। यो समाजदेखि यो नगरपालिकादेखि के पनि पाउँदैन। धेरै भोक लाग्छ तब जान्छु समाजको पछाडि। हजुर जय शम्भु।
वडा नम्बर 1 को वडा अध्यक्ष र हाम्रो जुन कर्जना नगरपालिकाको मेयरज्यूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
म के भन्ने के भन्नु चाहिन्छ रे, यता त अब त्यसको हातैमा छ नगरपालिकाको। राम्रो गरे भने अहिले पनि समय छ। यो जहाँबाट आशीर्वाद कमाई कमलेश्वरी माताको गिट्टी बालुवा ढुङ्गा बेचेर लगिहरिरहेछ न, त यहाँ त्यसको कमलेश्वरी माईको पनि ऊ मन्दिरदेखि यहाँसम्म घाट बनाइदिए।
हजुर।
यो रक्सी खाने मान्छेको लागि कोही व्यवस्था गरिदिने कि खाएर बोतल नफुक्नु पाऊ। यो हिजै पिकनिक मनाएर गएछ, ऊ पत्ता उहीँ फैलाएको छ, बोतल उहीँ फैलाएको छ। अरूले आयो भने त के भन्छ, हेट कति गन्दा भन्छ कमला माइरे, कति फोहोर छ गन्दा। यो कसको शरम हो मात्रै?
चिन्ता लिनु पर्दैन बाबा। अब कर्जना नगरपालिकाको मेयर साहेबको नजर यहाँ आउँछ।
ऊ अहिले हेर्नु न आँखादेखि अहिले यही पायाको लगा हेर्नु, पानी चलिरहेछ उहीँ।
अब हामी चाहिँ खोज्न आउने हो कि?
ए होइन, यस्तो अब नगरपालिकाले हेर्छ, नगरपालिका ठेक्का लगाएपछि, किनभने यो धार्मिक तथा पर्यटक स्थल हो, त्यही कारणले यसमा राजनीति हस्तक्षेप हुनु भएन। अनि यहाँको बाबाहरू हुनुहुँदो रहेछ फोकटियामा, त्यो घर चाहिँ किनभने ताला लगाएर राख्नु भएको छ र हाम्रो नगरका प्रमुखज्यूले चाहिँ बुझिदियोस् कि यहाँको ताला खोलेर बाबाहरूलाई एउटा कोठा दियोस्, माइकको पनि व्यवस्था गरिदिएको होला नि त मेयर साहेबहरूले।
ल भन त अहिले अब हाम्रो कमला बिमला माईले दियो भने तब त बाज त, नै त यहाँ को हो दिनेवाला? एउटा अगरबत्ती दिनु आउँदैन त माइकको त धेरै कुरा।
धन्यवाद है, यति गर्नुभयो।
जय ओम नमो नारायण।
ल जय बाबा, ल ल नारायण। नमस्कार बाबा,
नमस्कार,
तपाईँको शुभ नाम के पर्यो?
लक्ष्मण दास।
मन्दिरमा बस्नु भएको कति भयो?
एक वर्ष भयो।
1 वर्ष भयो। अनि यहाँको वातावरण कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्छ,
सबै सुविधा सम्पन्न छ?
सबै सुविधा छ र पानी सानी छैन, तकलिफ छ पानी।
वर्षमा दुईचोटि मेला लाग्छ, एउटा बोलबम मेला र एउटा के अरे कार्तिके पूर्णिमा लाग्छ अरे।
जी। कार्तिक पूर्णिमा लाग्छ।
त्यसको पनि नगरपालिकाले ठेक्का लियो अरे भनेको सुन्छु, के यो सत्य हो?
सत्य लिएको।
अब तब त अनि ठेक्का लियो भने त अब नगरपालिकाले हेर्ला नि त, कर्जना नगरपालिकाले हेर्ला नि त यहाँको दुःख शास्तिहरू त।
कहाँ हेर्छ, हेर्दैन। सोझे ठिका लिन्छ, मेला भएर छ, बोलबमको मेला आउँछ, कार्तिक पूर्णिमा आउँछ, मेला भइहाल्यो, मेला उसरियो, सबै हरायो।
अनि यहाँको मेयर साहेबहरू आउनुहुन्छ हुँदैन? यहाँ कर्जना नगरपालिका मेयर साहेबहरू, यहाँको 1 नम्बर वडाको वडा अध्यक्षहरू यहाँ आएर अनुगमन गर्नुहुन्छ हुँदैन? तपाईँहरूले केही दुःख सुखको कुरा सोध्छ सोध्दैन?
के दोष सोध्दैन, के को भन्छ, ये आज दिन्छ नल, काला दिन्छ नल, ये गर्छस् वे गर्छस्, कुछ न गर्छ।
अनि तपाईँ यहाँ कहाँनिर बस्नुहुन्छ? सुत्ने ठाउँ चाहिँ कहाँ हो तपाईँको?
माथि छ
अनि यहाँ कतिवटा बाबाहरू छ यहाँ जुन यो धाममा?
यहाँ
हजुर
चारवटा यहाँ छ, चारवटा वहाँ छ, पाँचवटा वहाँ छ।
हजुर। तलको 4जना बाबाहरू त यहाँ पूजापाठ गर्नुहुन्छ अरे, अनि ठाउँ नभएर, बस्ने ठाउँ नभएर पुलमा सुत्नुहुन्छ अरे होइन? अनि यहाँ घर देखिरहेको छु नि मैले, ऊ त्यो घर,
नगरको अन्दरमा छ, सेतुको रखबारी दिएको छ,
त्यो बाबाहरूले एउटा कोठा दिँदा के हुन्थ्यो त नि?
दिँदैन, कहाँ को दिन्छ, कोही दिँदैन।
नगरले नै बन्द गरिदिएको। यहाँ जो जो बस्छ, राम्रो दिगो बस्छ, धर्मस्थलमा जसले स्वभाव बढाउँछ, यो उत्तरवाहिनीको स्वभाव बढाउँछ, बाबाहरू आएर बस्नुहुन्छ, उहाँलाई एउटा कोठा त दिनु पऱ्यो नि त नि।
दिनु पर्यो, कोही दिँदैन।
दिँदैन।
वहीमा सबै कोही ये सामान राख्यो, वही सामान राख्यो, वही राख्यो,
त्यहाँ सामानहरू टन्नै छ,
सानै छ, पठा तठा छ, चौकी तोकी छ, असरी असरी अलिकति गर्छ।
अनि त्यो त यहाँको बाबाहरू चाहिँ एक दुईवटा कोठा दिए भइहाल्थ्यो नि, यो त जुन यो धर्मस्थलको हो यो।
हो, दिन्छ तब न पाउँछ, नदिने के पाउने?
तपाईँहरूले अहिले खास के को समस्या छ
नल्का बेच पानी खाएर नल्का दिइहाल त।
तपाईँहरूको समस्या? नगरले पानीको व्यवस्था गरिदियोस्, यहाँ माइकको चाहिँ सुविधा गर्दै हुन्थ्यो भजन कीर्तनको लागि भन्ने तपाईँहरूको मनमा छ होइन त? त्यति गर्दै हुन्थ्यो मेयर साहेबले भन्ने सोचमा छ।
हो हो, सोच्नु छ, अब गर्दैन के गर्ने।
ल धन्यवाद है हजुर, ल धन्यवाद, नमस्कार।
नमस्कार।
नमस्कार बाबा,
नमस्कार।
तपाईँको शुभ नाम के पर्यो?
सत्यनारायण गुणमार माझी।
ए तपाईँ यो मन्दिरको चाहिँ पुजारी हुनुहुन्छ होइन?
पुजारी हजुर।
अनि पूजाआजा गरेर बस्नुभएको अहिले?
हो, पूजा उजा गरेर बसेको।
तपाईँ यहाँ पुजारी हुनुभएको कति वर्ष हुनुभयो?
ए यहाँ त हामी त 7 वर्षदेखि, 7 वर्ष भइसक्यो, तलदेखि माथिसम्म।
ए तलको पनि तपाईँकै हो, यहाँ पनि तपाईँकै।
मेरै हो। हो,
यहाँ कहाँबाट आउँछ तपाईँलाई खाने पिउने खर्चहरू चाहिँ?
खानापिना आफ्नै घरबाट खाएर आएको छु। पानीको अलिकता ऊ छ, तकलिफ छ, पानीको धेरै समस्या छ।
पानी त अनि त्यहीँ कमलाजी बोकिरहेको छ त, किन समस्या भयो तपाईँहरूलाई?
राम्रो पानी खानु परेन, जहिले पनि धमिले पानी खाने।
राम्रो पानी चाहिँ। अनि तपाईँले यहाँ पानी के गर्दै हुन्छ जस्तो लाग्छ?
त्यहाँ बोर्डिङ राख्नु पर्यो, त्यहाँ
धार्मिक तथा पर्यटन स्थल उत्तरवाहीनी मेला चाहिँ कर्जना नगरपालिकाले ठेक्का दिइसक्यो भन्ने कुरा आयो नि
दिएको छ 1,30,000मा।
वर्षको
बोलबम र कार्तिक पूर्णिमासम्मको 1,30,000मा।
ठेक्का लिएको अनुसारले यहाँको अनि व्यवस्थित हुनु पऱ्यो नि त। कोही बाबाहरू त उहाँ पुलमा सुत्छ।
त्यो त पुलमा सुत्छ, तर व्यवस्थित हुनु पर्यो र यही गरी त्यही हो। साफ सुथरा बसेन, यो झार फाँड सबै घारी सारी सबै फाँडेर साफ सुथरा हुनु पर्यो। जस्तो हाम्रो काशीराज दाहालले भन्नुभएको थियो, त्यहाँको साफ सुथरा हुनु पर्यो, बिरुवा सिरुवा लाउनु पर्यो, त्यो पनि गरेको छैन। र मेयर भए पनि र हाम्रो वडा अध्यक्ष भए पनि तैपनि त्यही हो। काशीराजले भन्नुभएको थियो यो घारी फाँडेर बिरुवा सिरुवा लगाइदिनु, फुल फुल गागन सागन गरेर दुवैपट्टि, त्यो पनि गरेन।
अनि यो श्रीमान काशीराज दाहालज्यूले गर्नुपर्ने हो कि यहाँको हाम्रो कर्जना नगरपालिकाको मेयरज्यूले गर्नुपर्ने हो त?
त्यो हाम्रो 1 नम्बर वार्डले गर्नुपर्ने। जब काशीराज मेने मान्छेले भनिसकेछ, काशीराज दाहालले बिरुवा सिरुवा रोप्नु, साफ सुग्घर गरेर त्यही हो।
ए वडाले ठेक्का दिएको कि नगरले ठेक्का दिएको, यति चाहिँ प्रश्न गरिदिनु त।
यो चाहिँ फरिन्द्रले ठेका लगाएको 1 नम्बरको जिम्मामा पर्छ, तर
लाउनु त अनि नगरपालिकाले पनि लगाएको नि त, अनि किन एक नम्बर वडाकोले मात्रै हेर्नु पऱ्यो र?
लगाएको नगर प्रमुख हो, त्यसैले हेर्नुपर्ने सबै कुरा।
अब ठेक्का लाग्यो, अब यसपालिदेखि लागेको ठेक्का, अब सबै नगरपालिकाले हेर्छ होला नि त।
यसपालिदेखि है त।
अनि तपाईँहरू के भन्नु चाहनुहुन्छ, यो घर चाहिँ जुन देखाइरहेको छु नि सुगन्ध देखाउने बाबाहरू छ होइन, भजन कीर्तन गर्ने बाबाहरू छ। अनि बाबाहरू चाहिँ अनि राति भएपछि उता पुलमा गएर सुत्नुपर्ने स्थिति छ। यहाँ घर चाहिँ यहाँ हेर्नुहोस् न, त्यहाँ झ्याल के अरे ताला बन्द छ र चौडीमा, यता सुन्नु न, अनि चौडीमा घाँस पलाइराखेको छ होइन घरको ढोका अगाडि।
ताला बन्द छ हो।
त्यसलाई सरसफाइ त बाबाहरूलाई एउटा कोठा दिँदा मिल्दैन होला?
अब कोठामा सामानहरू छ, त्यो त मिलेन। अब वारसले ऊ दिए पनि अर्डर त म खोलिदिन्छु, तर सामान छ दुईवटा कोठामा, त्यो उत्तरपट्टिमा दुईवटामा त्यो कुर्सी ब्रेन्ची माइकहरू लाउड स्पिकरहरू सबै छ, कुर्सी ब्रेन्ची सबै छ त्यहाँ सामान। यो बेला मात्रै खाली छ, यो बेला मात्रै यो बोनले बनाएको त्यो बेला मात्रै दक्षिणपट्टि।
त्यही पनि त यहाँ स्वभाव गर्ने बाबाहरूलाई चाहिँ एउटा ल बाबाहरू भनेर आएर यसो गरेर अब यो धार्मिक तथा पर्यटक स्थल भनेर मात्रै हुँदैन नि त, यहाँनिरको स्वभावहरू गर्नु पऱ्यो नि त। त्यो बाबाहरूलाई त्यहाँ पुलमा सुताउनेको भन्दा बरु यहाँनिर एउटा ल्यायो यहाँ सुत्नु बाबा मिलजुली भनेर भनेर नि भइगयो नि त। अब मेयरले भन्ने हो कि वडा अध्यक्षले भन्ने हो त्यो कुरा?
वडा अध्यक्षले भन्नुपर्छ।
नगरपालिकाले वडाले पनि सुन्नुभयो, वडा अध्यक्षज्यूले पनि सुन्नुभएको होला।
हो
तपाईँले जसरी हुन्छ त्यो बाबाहरू अहिले पुलमा सुत्ने हाम्रै तपाईँहरूकै बदनाम हुन्छ। त्यही कारणले इज्जत साथले तपाईँहरूले एउटा कोठा चाहिँ त्यहाँ खाली बनाएर चाहिँ तपाईँहरूले दिनुहोस्। लाग्यो नगरपालिकाले ठेक्का लियो, अब चाहिँ केही यहाँनिर व्यवस्थित विकास व्यवस्थित हुन्छ होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ भनेको छ। 40 लाखमा भन्छ ठेका बोर्डिङको कुरा भइरहेछ, तर अस्ति मेरो समितिद्वारा जुनले ठेका लिएछ त्यसले भनिरहेछ 40 लाखको बजेट परेको छ अरे त्यो बोर्डिङ कोर्नको लागि।
ल धन्यवाद। तपाईँहरूको मेयर साहेबले पनि सुनिदियोस् र हाम्रो कर्जना नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यूले पनि सुनिदियोस्। यहाँनिर समस्या त्यही देखियो, के देखियो भने समस्या यहाँनिर चाहिँ बोर्डिङ गर्दै हुन्थ्यो, अशुद्ध पानी खानु पर्यो, राम्रो पानी खानु पाइएन, पानी धेरै टाढो भयो, कहिले लेदो बोकेर आउँछन्, कहिले फोहोर बोकेर आउँछन्, त्यस्तो पानी खाएर हुँदैन। हामी खोला त छेउमा छौँ तर हामीले नराम्रो पानी खानु पाइरहेछ, एउटा बोर्डिङ गरिदिएको भए राम्रो हुन्थ्यो त्यो भन्ने यहाँका बाबाहरूको र यहाँको पुजारीहरूको त्यही एउटै कुरा सुन्यो मैले। त्यही कारणले नगर प्रमुख हाम्रो कर्जना नगरपालिकाका नगर प्रमुख भोला पोखरेलज्यू र वडा नम्बर 1 का फणेन्द्र पोखरेलज्यूले चाहिँ यति व्यवस्था गरिदिनुहुन्छ भन्ने मैले पनि विश्वास गरेको छु। धन्यवाद है त। ल नमस्कार।
नमस्कार।